पनि त्यसै गरी तपाईलाई अन्तर्वार्तामा सफल उम्मेदवारको सूची प्रकाशनको सम्बन्धमा कुरा गर्यौं। यो बारेमा तपाईलाई अलिकति जिज्ञासा हुन सक्छ। यदि छ भने तपाईलाई लास्टमा क्वेसन सोध्नलाई म दोहोऱ्याउँछु है यो चाहिँ, किनभने यसमा साथीहरू झुक्किनुहुन्छ। अन्तर्वार्ताको लागि सूची प्रकाशनको सन्दर्भमा मैले यसरी राखिदिएँ। यो सन्दर्भमा तपाईलाई के लाग्न सक्छ, किन लास्ट राख्नु, अहिले भन्ने 2 मिनट 3 मिनटको कुरा हो। जहाँ गणितका कार्यहरू गर्नुपर्ने छ त्यहाँनिर तपाईँलाई अलि अप्ठ्यारो हुन सक्छ भन्ने लागेर मैले यो कुरा गरिराखेको छु। म तपाईँहरूलाई अलिकति कुराहरू भन्छु। दुईटा कुरा छ। विज्ञापन 40 जना भन्दा कम भएमा, विज्ञापन भनेको यक्स त्यो चाहिँ 40 भन्दा कम भएमा र विज्ञापन भनेको यक्स त्यो 40 भन्दा बढी भएमा, दुईवटा केस छ यहाँ। जस्तै सम्झनुहोस्, तपाईँको प्रदेशमा विज्ञापन 22 जना भएको छ, खुल्ला विज्ञापन 22 जना भएको छ। 22 जना विज्ञापन भइरहँदा अन्तर्वार्तामा कतिजनालाई ल्याउनु पर्छ? अन्तर्वार्ताका लागि सफल उम्मेदवारको सूची प्रकाशन गरिरहँदा कतिजनालाई चाहिँ अन्तर्वार्तामा ल्याउने हो भन्ने सन्दर्भमा छलफल हुँदैछ। यसमा भुलिएको छ कि वर्गान्तर 5 राखी भनेको छ। वर्गान्तर 5 राख्दाखेरि 22 कसको बिचमा पर्छ भन्दा 20 र 25 को बिचमा पर्छ। यसमा तपाईँलाई कुनै समस्या भएन है। मानौ तपाईँलाई प्राथमिक तहको दरबन्दीको कुरा गरौँ। प्राथमिक तहमा कुनै जिल्लामा मानौ 72 जना खुलेको छ। त्यो 72लाई वर्गान्तर 5 राख्दा कसको बिचमा पर्छ भन्दाखेरि 70 देखि 75 को बिचमा पर्छ। सायद यहाँसम्म तपाईँलाई समस्या छैन होला। मैले दुईटा केस गरिरहेको छु, एउटा 40 भन्दा कम हुने केस र एउटा 40 भन्दा बढी हुने केस है। विज्ञापन गर्दा शिक्षक सेवा आयोगले विज्ञापन गर्दा यो केस 1 मा मानौ 22 जनाको विज्ञापन गर्यो साइन्समा, मानौ कर्णाली प्रदेशमा भने त्यो 22 20 र 25 को बिचमा पर्छ। त्यसै गरी कुनै जिल्लामा मानौ सेती अञ्चलको कुनै एउटा जिल्ला भनौँ न होइन, त्यहाँ 72 जना प्राथमिक तहमा एउटामा खुल्यो भने त्यो 72 70 देखि 75 बिचमा पर्छ। यो 22 40 भन्दा कम हो र 72 40 भन्दा बढी हो। यो दुईटा केस यहाँ भित्र लेखिएको छ, यहाँ यो म बुझाउन खोजिराखेको छु। यो सन्दर्भमा माथिल्लो वर्गान्तरको, माथिल्लो भनेको 25, त्यसको वर्गान्तरको 20%मा, प्रतिशत भनेको 100ले भाग गर्ने है, मा कतिजना थप्नु भनेको छ, एकजना थप्नु भनेको छ। अब हेर्नुहोस्, 25ले 100लाई काट्दा 4चोटि काट्छ, 4ले 20लाई काट्दा 5चोटि काट्छ, 5मा 1 जोड्दा 6। त्यसो भए लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा 22 जना कोटा चाहिने थियो। हेर्नु होला है। अब लिखित र प्रयोगात्मक परीक्षामा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेद्वार मध्ये रिक्त पद सङ्ख्याको वर्गान्तर 5 राखी माथिल्लो वर्गान्तरको 40 भन्दा कम भएमा, भनेपछि त यो 22 भने त 40 भन्दा कम हो, 40 भन्दा कम भएमा 20% प्लस 1 जना, 20% प्लस 1 जना भनेको 6 जना, र 41 भन्दा माथि भए 20% मात्रै भनेको यहाँ कति छ, 72 भनेको 41 भन्दा माथि हो, 75 को माथिल्लो वर्गान्तरको नियम त त्यो हो नि, कति पर्सेन्ट, 20%, पर्सेन्ट हटाउन 100ले भाग गर्ने, 20 पञ्चे 100, 5ले 75लाई 15 पञ्चे 75, कतिजना थपियो, 15 जना थपियो। र 41% भन्दा 41बाट माथि भए 20% थप गरी बढाणुक्रम अनुसार एबिसिडी अनुसार नाम प्रकाशन गरिने छ। भनेपछि यहाँ विज्ञापन 72 थियो, 15 जोड्दाखेरि कति भयो त, 87 जना चाहिँ अन्तर्वार्ताको लागि सिफारिस हुन्छन्। 72 जना विज्ञापन भएको छ भने यहाँ चाहिँ 20% मात्र, किनकि यो 40 भन्दा बढी हो, 40 भन्दा बढी भए 20% मात्र, तर 40 भन्दा कम भए 20% प्लस 1 6 जना, 22 र 6ले 28 जनालाई अन्तर्वार्तामा ल्याइनेछ। तर यो 6 जना थपिरहँदा अन्तिममा आउने मान्छेको अङ्क बराबर भएमा, भनेको कुनै एउटा मान्छे लास्टमा 28 जना आउन पर्ने, 27 जनाको आयो, 28औं जनाको नम्बर, त्यो लास्टको एकजना मान्छेको नम्बर 99.965 जनाको भए त्यो 5 जनालाई यहाँ थपेर 27 र 5ले 32 जनाको नाम प्रकाशन गर्नु पर्छ। यो नियमावलीमा उल्लेख भएको व्यवस्था हो। यहाँले बुझ्नु भएको छैन भने मैले दोहोऱ्याइदिएँ। जस्तै यो 87मा लास्टमा 87औं नम्बरमा पर्ने मान्छेको नम्बर चाहिँ 101 थियो मानौ, 101 पोइन्ट ल एकै थियो। यो चाहिँ 10 जना रहेछ भने यो 10 जनाको नाम निकालिदिनु पर्छ। केमा? अन्तर्वार्ताको लागि। अब अगाडि बढौँ। र यहाँ लेखिएको के छ भने अन्तर्वार्तामा कम्तीमा 3 सदस्य रहनेछन्। कति सदस्य भन्न सक्छ? 3 सदस्य कम्तीमा। यो कम्तीमा भन्ने शब्दलाई याद गर्नुहोला है। शिक्षक सेवा आयोगको लिखित परीक्षाको नतिजा प्रकाशन पछि अन्तर्वार्तामा कतिजना सदस्य रहने व्यवस्था छ भनेर आयो भने 2 जना, 3 जना, 5 जना, कम्तीमा 3 जना भन्यो भने कम्तीमा 3 जना। यहाँ तल लेखेको छ, तर अन्तर्वार्तामा अङ्क दिँदा कुनै उम्मेद्वारलाई 70% भन्दा बढी र 35% भन्दा कम अङ्क दिनु परेमा स्पष्ट कारण खुलाउनु पर्नेछ भन्नेसम्म योभन्दा अगाडि हामीले गऱ्यौँ। अब जाउँ छुट अन्तर्वार्ता लिन सक्ने, यो पनि हामी यहाँ याद गर्छौँ, हेर्नुहोला है। छुट अन्तर्वार्ता लिन सक्ने व्यवस्था। शिक्षक सेवा आयोगले लिखित परीक्षाको नतिजा प्रकाशन गरिसकेपछि अन्तर्वार्ताको टाइम निर्धारण गरेर बोलाउँछ। यदि कुनै व्यक्ति अन्तर्वार्तामा जान सकेन भने र उक्त जान नसक्नुको कारण मनासिब देखिएमा आयोगले छुट अन्तर्वार्ता लिन सक्नेछ। छुट अन्तर्वार्ता सम्बन्धी व्यवस्था हेरौँ है त। ल, अन्तर्वार्ता भएको मितिले 10 दिनभित्र, कति दिनभित्र? 10 दिनभित्र। मानौ अन्तर्वार्ता 12 गते भएको छ इन्टरभ्यू भने यसको 10 दिन भनेको 22 गतेभित्र, कति गतेभित्र? 22 गतेभित्र, 10 दिनभित्र निम्न कारण खोली निवेदन दिएमा र मनासिब देखिएमा अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ। अब यो भनेको के हो भने सुन्नु होला। कुनै एउटा शिक्षक जसको नाम राम थियो, राम भन्ने मान्छेले विभिन्न कारणले गर्दा इन्टरभ्यूमा एटेन्ड हुन नपाएको हुन सक्छ। यदि ऊ इन्टरभ्यूमा एटेन्ड हुन पाएन भने अन्तर्वार्ता जुन दिन भयो त्यो दिनको 10 दिनभित्र निवेदन दिएमा, कारण खुलाएमा र उक्त कारण सही लागेमा त्यो अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र छुट अन्तर्वार्ता लिनेछ। यसको अर्थ के हो भने जस्तै इन्टरभ्यू भएको मिति 12 गते हो भने 12मा ठ्याक्कै 10 दिन जोड्दा 22 गते हुन्छ। 22 गतेसम्म निवेदन पेश गर्न पाइनेछ र यही अन्तर्वार्ता भएको 15 दिन, फेरि यो 22 को 15 दिन होइन, अन्तर्वार्ता भएको 15 दिन भनेको 22 र 15 र 12ले 27 गतेभित्र आयोगले इन्टरभ्यू लिइसक्नेछ। फेरि यहाँलाई लाग्न सक्छ 12 गते इन्टरभ्यू भयो, 10 दिनको म्याद त निवेदन दिनेछ अनि फेरि त्यसपछि थपेर 15 दिन भन्नु होला, होइन। यो निवेदन दिनुभन्दा जम्मा बढीमा 5 दिन हुन्छ, किनकि निवेदन 10 दिनसम्म दिइरहन पाइयो, तर इन्टरभ्यू जहिले इन्टरभ्यू भएको थियो त्यसको 15 दिनभित्र इन्टरभ्यू हुनुपर्छ। उदाहरणको लागि मैले भनिसकेँ, जस्तै 1 गते इन्टरभ्यू भएको थियो, कुनै मान्छेले इन्टरभ्यू दिन पाएन भने उसले 10 गतेभित्र, 10 र 1 11 गतेभित्र उसले निवेदन दिन पाउँछ भने 1मा 15 जोड्दा 16 गतेभित्र उसको इन्टरभ्यू हुन्छ। तर त्यस्ता निवेदनहरू दिँदा त्यसमा भएका कारणहरूमा यो 5वटा कारणलाई मान्यता दिइनेछ र त्यसलाई मनासिब मानिनेछ। तपाईँलाई सोध्न सक्छ, छुट अन्तर्वार्ता लिन सक्ने आधारहरू कतिवटा छन्? 3, 4, 5, 6। उत्तर 5। तपाईँले जस्ताको तस्तै याद गर्नुपर्छ। हेर्दा सामान्य छ, हेर्नुहोस्, गाह्रो क्वेसन सोध्या त होइन। छुट अन्तर्वार्ता लिन सक्ने आधारहरू कतिवटा छन् सोध्यो, सामान्य क्वेसन सोध्या हो, कदेखि ङसम्म यसो हेरे पुग्थ्यो होइन, तर नेवाली हो, सबैमा ध्यान पुग्न नसकेको हुनसक्छ, त्यसैले तपाईँले याद गर्नु पर्यो। ल, छुट अन्तर्वार्ताको कुरा मैले भनिहालेँ। कुनै शिक्षकले इन्टरभ्यू दिने दिन विशेष कारणवश इन्टरभ्यू दिन नपाएमा उसले अन्तर्वार्ता इन्टरभ्यू भएको मितिले 10 दिनभित्र निवेदन दिँदा र उक्त कारण त्यहाँ खुलाएको कारण मनासिब सही लागेमा शिक्षक सेवा आयोगले अन्तर्वार्ता भएको दिनको 15 दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ। कारण अहिले याद गरौँ। नम्बर 1, भवितव्य परेमा। भवितव्य भन्नाले बाढी, पहिरो, भुइँचालो आदि भन्ने बुझ्नु पर्दछ। नम्बर 2, सरकारी कामको सिलसिलामा अनुपस्थित भएमा। यो भनेको सरकारी कामको कारणले काजमा खटाइएको इमर्जेन्सी केसमा, जस्तै शिक्षक हुनुहुन्थ्यो, त्यहाँ इन्टरभ्यूमा जान पर्थ्यो, तर नेपाल सरकारले उहाँलाई चाहिँ जनगणनामा इमर्जेन्सीले पठाएको छ भने होइन, सरकारकै काममा आउनु पर्यो। सरकारी कामको कारणबाट अनुपस्थित भएमा वा उपस्थित हुन नसकेमा, दुईटा। पहिलो सम्झनुहोस् भवितव्य परेमा, अर्को सम्झनुहोस् सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, दुईटा। भवितव्य परेमा, सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, तेस्रो क्रिया बस्नु परेमा, अर्को सुत्केरी भएमा र अशक्त बिरामी भएको चिकित्सकबाट प्रमाणित भएमा। अशक्त बिरामी भएमा होइन, प्रमाणित हुनु पर्यो। अब तपाईलाई म यसको बारेमा एकचोटि छोटो भन्छु। छुट अन्तर्वार्ताको लागि कुनै शिक्षकले अन्तर्वार्ता दिने दिन विशेष कारणवश उपस्थित नहुन सक्छ। त्यो विशेष कारण 5वटा छ भने उसले छुट अन्तर्वार्ता दिन पाउँछ। छुट अन्तर्वार्ताको लागि अन्तर्वार्ता भएको मितिले 10 दिनभित्र यो तलका कारणमध्ये कुनै कारण खोलेर निवेदन दिनुपर्छ। तर उक्त निवेदन दिने म्याद 10 दिन थियो भने त्यो 10 दिन सकेपछि होइन, अन्तर्वार्ता भएकै मितिले 1 गते छ भने त्यही 1 गतेकै मितिले 15 दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ। यसमा छुट अन्तर्वार्ता लिन सक्ने आधारहरू 5वटा छन्। 1, भवितव्य परेमा। 2, सरकारी कामको कारणले उपस्थित हुन नसकेमा। सम्झनुहोस्, भवितव्य भनेको बाढी पहिरो लाग्यो, सरकारी कामले बाहिर खटेर जानु पर्यो। अर्को सुत्केरी भयो होइन, महिला मान्छे सुत्केरी हुन सक्नुहुन्छ, कुनै महिला वा पुरुष आफै क्रिया बस्नु पर्यो र अशक्त बिरामी भएर एकदम गाह्रो भएर उहाँ चाहिँ बेडमै पल्टिरहेको अवस्था चिकित्सकबाट प्रमाणित भएमा, यो 5वटा केसमा उहाँलाई छुट अन्तर्वार्ता लिन सकिन्छ। सर यो पनि कोषमा छ हो, मजाले यो त जुत्ता लगाएर छ त। शिक्षक सेवा आयोग नियमावली 2057 है साथी। ल जाउँ अब योग्यता क्रमको कुरा। अब मजा आउँछ, सम्झिनुहोस् है, सम्झिने हो तपाईँले तपाईँलाई सम्झिनुहोस्। अब तपाईँको इन्टरभ्यू बाइचान्स छुट्यो भने 5वटा कारण छ भने तपाईँले इन्टरभ्यू दिन पाउने। नम्बर 1 भवितव्य परेमा, नम्बर 2 सरकारी कामको कारणले तपाईँ उपस्थित हुन नसक्नु भएको सन्दर्भमा, तर सरकारले खटाएको हुनु पर्यो। अर्को क्रिया बस्नु परेमा, अर्को के भयो तपाईँ के भन्छ सुत्केरी भएको खण्डमा, र अर्को अशक्त बिरामी भएर एकदम बेडमा पल्टिरहेको अवस्थामा चिकित्सकले प्रमाणित गरेमा, डाक्टरले सिफारिस गरेमा, प्रमाणित गरेमा। अब योग्यता क्रम प्रकाशित गर्दा भनेको छ। अब सुन्नुहोस् है त, तपाईँले के गर्नुभयो, लिखित परीक्षा दिनुभयो, परीक्षाको अनुसारको तपाईँको लिखितको नम्बर पनि आयो, पास पनि हुनुभयो, इन्टरभ्यू पनि दिन खोज्नुभयो। इन्टरभ्यूमा बाइचान्स कोही कसैलाई समस्या पनि पर्यो, त्यो समस्याबाट पनि आएर समाधान भएर तपाईँले इन्टरभ्यू पनि दिइसक्नुभयो।
अब तपाईको नाम निकाल्न पर्यो भने के हुन्छ त्यो सन्दर्भमा कुरा छ। योग्यता क्रम प्रकाशित गर्दा लिखित परीक्षा, प्रयोगात्मक परीक्षा आवश्यक ठानेमा र अन्तर्वार्ताको नम्बर जोडी सबैभन्दा बढी नम्बर आउनेलाई सिफारिस गरिनेछ। यो सबैलाई थाहा भएको कुरा हो। त्यसैगरी वैकल्पिक सूचीमा 10%लाई राखिनेछ। कति प्रतिशत? 10%लाई वैकल्पिक सूचीमा राखिनेछ। एकभन्दा बढी तहमा सफल हुने उम्मेद्वारलाई माथिल्लो तहको लागि मात्र सिफारिस गरिनेछ। यसले के बताइरहेको छ भने तपाईहरूमध्ये कति साथीहरूले मावि निमाविमा प्राइमा तिनटैमा दिनुभएको छ। कुनै मान्छेको नाम माविमा निक्ल्यो भने उहाँलाई स्वत, सुन्नुहोस् है, अन्तर्वार्ता पछि हो नि, फेरि अन्तर्वार्ता अगाडि होइन, अन्तर्वार्ता भएर लास्टमा नाम माविमा सिफारिस भयो कुनै मान्छेको भने उहाँको नाम निमावि र प्राविबाट हटाइनेछ, जसले गर्दा तपाईँलाई प्रावि तह वा निमावि तहमा कम्पिटिसन गर्ने मान्छेलाई एकजना मान्छे त कम भइ नै सक्यो। यस्तो व्यवस्था छ। त्यसै गरी करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनको लागि सिफारिस पद सङ्ख्याको माविमा 100%, सम्झनु होला माविमा कति प्रतिशत? 100%। 100% भनेको जतिवटा विज्ञापन भएको थियो त्यति नै, सरी प्राविमा है, माविमा भनेपछि मैले प्राविमा 100%। प्राथमिक तहमा विज्ञापन जस्तै 245 जना प्राविको विज्ञापन छ भने 245 जना नै 100% भनेको 100%। त्यसै गरी निम्न माध्यमिक र माध्यमिक तहमा विज्ञापन सङ्ख्याको दोब्बर, यो एकदम याद गर्नुहोला, एकदम याद गर्नुहोला है। प्राविमा 100%, पहिला यो व्यवस्था यस्तो थिएन, पहिला चाहिँ 50% र 100% भन्ने व्यवस्था थियो। माविमा 100%, प्राविमा 50% भन्ने व्यवस्था थियो योभन्दा अगाडि। अहिलेको संशोधनले के व्यवस्था गरेको छ भने प्राथमिक तहमा विज्ञापन मानौ 245 जनाको विज्ञापन भएको छ भने 245 जना 100%। त्यसै गरी माविको कुरा गरौँ वा निमाविको कुरा गरौँ, हैन, मावि र निमावि त विषयगत हुन्छ नि, तपाईँलाई थाहा छ नि हो। त्यो मावि र निमाविमा चाहिँ विज्ञापन भएको मानौ 150 छ भने त्यसको ठ्याक्कै दोब्बर, दोब्बर भनेको 300 जनालाई के गरिन्छ त भन्दा छुट्टै योग्यता क्रमको सूची प्रकाशन गरिनेछ। अब लाग्न सक्छ यो सूची भने कस्तो हो? विज्ञापनमा दोब्बरले हुने सङ्ख्या छुट्टै योग्यता क्रमअनुसार सूची प्रकाशन गरिनेछ। यो कुन संशोधनले गर्यो भनेर अघि नै सोध्नु भएको थियो साथीहरूले, यहाँलाई त्यस्तो लाग्यो भने यो दसौं संशोधनले गरेको हो र यसलाई यो छुट्टै एउटा करार लिस्ट हो है। म तपाईँलाई फेरि यो कुरा दोहोऱ्याउँछु, यहाँ सुन्नुहोला। जस्तै यतापट्टि मैले प्राविध लेखेँ, एकदमै उदाहरण सम्झिनु होला, उदाहरण सम्झेपछि तपाईँलाई सबै आउँछ। र यतापट्टि निमावि र मावि सम्झनुहोस्, निमावि र मावि सम्झनुहोस्। प्रायमा विज्ञापन मानौ 234 जना छ मानौ र निमाविमा विज्ञापन 117 जना छ मानौ, यति सम्झनुहोस् है। यसरी विज्ञापन भइरहँदा प्राविमा 334 जना विज्ञापन, निमाविमा 117 जना विज्ञापन भइरहँदा सिफारिस गर्ने क्रममा यो 234 जनाले त जागिर खाइ नै हाल्छन्, 117 जनाले त जागिर खाइ नै हाल्छन्, यसमा तपाईँलाई कुनै समस्या छैन। 234 को पनि 10% वैकल्पिक सूचीमा आउँछ, 117 को पनि वैकल्पिक सूचीमा 10% आउँछ। यसमा पनि केही गाह्रो तपाईँलाई पक्कै भएन है। यदि तपाईँलाई पोइन्टमा आयो भने त्यसलाई सिङ्गो गणना गरिनेछ, मान्छे पोइन्टमा हुँदैन हैन। 9.4 छ भने 10 जना भनेर बुझ्नु होला। तर कुनै विद्यालयमा बेला बखतमा शिक्षक खाली हुन सक्छ। जस्तै श्री राष्ट्रिय मावि काठमाडौँमा आयोगले सिफारिस गर्यो मङ्सिरमा, पछि माघ फागुनतिर गएर त्यहाँ शिक्षक खाली भइदियो भने तुरुन्त आयोगले त्यहाँ पोस्टिङ गर्न त सक्दैन, त्यसको लागि करार सूची बनाउँछ है। करार सूची हो, त्यो करार सूचीको बारेमा अहिले चर्चा हुँदैछ। त्यो करार सूचीमा प्राविमा छ भने 100%, 100% भनेको यहाँ जतिजना छ त्यति नै जनाको नाम करार सूचीमा प्रकाशन गरिनेछ। निम्न माध्यमिक र माध्यमिक तहमा चाहिँ विज्ञापन 117 जनाको छ भने 117 को ठ्याक्कै डबल 234 जना चाहिँ के गरिनेछ भन्दा करार सूचीमा प्रकाशन गरिनेछ। उक्त करार सूची भनेको विशेष कारणवश कुनै पनि कारणले कुनै पनि शिक्षकले अवकाश लिएमा वा अन्य कारणले त्यो ठाउँमा खाली भएमा करार सूचीमा रहेको शिक्षकलाई स्वतः त्यहाँ नियुक्ति गरिनेछ। तर उक्त करार सूचीमा रहेको व्यक्ति अर्को विज्ञापन भएर शिक्षक पदस्थापन भएपछि स्वतः हट्नेछ। त्यसैगरी उक्त करार सूचीमा वैकल्पिकमा पर्ने व्यक्तिहरूलाई पनि समावेश गरिने व्यवस्था छ। यहाँ बुझ्नु भएन भने एगेन भनिदिनु होला, मलाई यहाँ शङ्का लागिरहेको छ, तपाईँलाई यहाँ केही समस्या छ भने भन्नु होला। वैकल्पिक पनि करार सूचीमा पर्छ नि सर भन्नुभएको छ, पर्छ। जस्तै एउटा इक्जाम्पल सुन्नुहोस् करार सूचीको बारेमा, मैले प्राविको मात्रै कुरा गर्छु है। प्राविमा तपाईँको जिल्लामा 330 जना खुल्यो, सम्झनुहोस् है नबुझ्नेहरूलाई। 330 जना खुल्यो, 330 जना खुलेपछि 330 जनाले जागिर खानुभयो, उहाँहरूको के भयो त? जागिर भयो है, उहाँहरू खुसी भयो, फेसबुकमा नै हाल्नुभयो। वैकल्पिकमा यसको 10%लाई राखिन्छ है। वैकल्पिक 10% भनेको 33 जना भयो। यतिले मात्रै छोड्दैन आयोगले, आयोगले करार सूची पनि निकाल्छ। के निकाल्छ? करार सूची निकाल्छ। उक्त करार सूची चाहिँ प्राथमिक तहको हकमा 100% भनेको विज्ञापन जति सङ्ख्यामा भएको छ त्यति नै सङ्ख्यामा करार सूची निकाल्छ। सर यो करार सूची भनेको के हो? तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ मनमा नै। यो करार सूची भनेको के हो भने तपाईँले पढाउँदै गरेको विद्यालयमा विभिन्न सर म्याडमहरू विशेष कारणले गर्दाखेरि बिचैमा जागिर छोडेर त्यहाँ कोटा खाली हुन्छ नि, हो त्यो खाली भएको कोटामा विवेशले आफ्नै तरिकाले विज्ञापन गर्न पाउँदैन सुरुमा, याद गर्नुहोला। त्यो कोटा खाली भइसकेपछि त्यो कोटामा यो करार सूचीको मान्छेले चान्स पाउँछ। हो त्यो करार सूचीको मान्छेले चान्स पाउने व्यवस्था गर्नको लागि आयोगले प्राथमिक तहमा हो भने 100%, मावि र निमावि तहमा हो भने यहाँ लेखिदिएको छ, प्राविमा हो भने 100% भनेको 100% जतिको तति नै, निमावि र माध्यमिक तहमा भएको छ भने विज्ञापन मानौ 50 जनाको विज्ञापन छ भने त्यसको ठ्याक्कै दोब्बर भनेको 100 जनालाई करार सूचीमा राखिनेछ। यो करार सूची भनेको स्वतः जागिर पाउने सूची हो, तर यो करार सूचीको मान्छे स्थायी भने हुँदैन, हुँदैन, याद गर्नुहोला। उक्त करार सूचीमा भएको व्यक्तिले, सुन्नुहोला, करार सूचीमा रहेको व्यक्तिले कुनै पनि विद्यालयमा खाली भयो र थाहा पायो भने उसले करार सूचीको क्लेम गरेर त्यहाँ निवेदन हाल्न सक्छ। उक्त निवेदन हालेमा विद्यालय व्यवस्थापन समितिले करार सूचीको मान्छेलाई स्वतः जागिर दिनु पर्छ। त्यो करार सूचीको योग्यता क्रम निर्धारण गर्दा वैकल्पिकमा पर्ने 10%लाई पनि यहाँ समावेश गरिएको हुन्छ। सर वैकल्पिक र करार बीचको फरक के हो तपाईँलाई प्रश्न आउन सक्छ। वैकल्पिक भनेको के हो सुन्नुहोस्। वैकल्पिक सूचीमा 10% उम्मेद्वारहरू हुन्छन्। कुनै शिक्षकको विभिन्न कारणले गर्दा एक वर्षभित्र, सुन्नुहोस्, सिफारिस भएको एक वर्षभित्र कुनै पनि शिक्षकले जागिर छोडेमा, छोड्ने आधारहरू विभिन्न छन्, मृत्यु भएमा होइन, विभिन्न कारणले गर्दाखेरि उसले गरेको त्यो पास गरेका डकुमेन्टहरू नमिलेमा होइन, 30 दिनभित्र 15 दिनभित्र हाजिर नभएमा, त्यस्तो अवस्थामा त्यो टिचरले एक वर्षभित्र जागिर छोड्यो भने यो 10% भित्र रहेको वैकल्पिक सूचीको व्यक्तिले त्यो सरकारी जागिर खान पाउँछ, यो व्यक्ति स्थायी हुन्छ। तर करारमा रहेको व्यक्तिले, मैले अलिक छिटो भने हुन सक्छु, तपाईँलाई नबुझ्न गाह्रो पर्ने हुनसक्छ, तर करारमा रहेको व्यक्तिले सुन्नुहोला है, खाली ठाउँमा भर्ती भएर जागिर खान पाउँछ तर स्थायी हुन पाउँदैन, स्थायी भने हुन पाउँदैन। त्यसै गरी वैकल्पिक सूचीको यो 10% को वैकल्पिकको समयावधि 1 वर्ष मात्रै हुन्छ, तर करारको व्यवस्था यहाँ लेखिदिएको छ, पुनः विज्ञापन भई सिफारिस अर्कोचोटि नभएसम्म करारले जागिर खान पाउँछ, तर करार शिक्षकले स्थायी भने हुन पाउँदैन। वैकल्पिक शिक्षकले चाहिँ, वैकल्पिक सूचीमा भएको शिक्षकले चाहिँ स्थायी हुन पाउँछ, तर सिफारिस भएको शिक्षकले जागिर छोडेमा। अब रह्यो अर्को लास्ट, सर वैकल्पिक र करारमा चाहिँ कसले पहिला जागिर पाउँछ भन्दा योग्यता क्रमको आधारमा पहिलोले पाउँछ, पहिलो नभए दोस्रोले पाउँछ, दोस्रो नभए तेस्रोले पाउँछ, क्लेम गरेको आधारमा। जस्तै कुनै ठाउँ खाली भयो, 1 नम्बरले क्लेमै गरेन भने 2 र 3 मध्ये गर्यो भने पहिला 2ले पाउँछ, तर त्यसको क्लेम गर्नु पर्छ है। ल अगाडि बढौँ। अब केही छ यहाँ यसमा समस्या छ भने भन्नुहोस्, फेरि अझै सोध्नुहोस्। कुन ठिक हुन्छ सर भन्नुभयो, मैले बुझिनँ। लिखितमा नाम निकाल्ने मान्छे कम्तीमा कन्फर्म करार सूचीमा त पर्छ कि सर? लिखितमा नाम निकाल्ने मान्छेलाई करार सूचीमा राखिँदैन नि हजुर, लिखित मान्छे सिफारिस हुन्छ कि? अझै बुझ्नु भएन, यहाँ हेर्नुहोस् म बुझाउँछु। तपाईँले मौखिक परीक्षा दिएपछि चारवटा कुरा हुन्छ, हेर्नुहोस् चारवटा कुरा हुन्छ, के के हुन्छ भनिदिन्छु म, राम्रोसँग हेर्नुहोस्। ल एउटा पास, यो पासलाई सिफारिस भन्नुहोस्, सिफारिस। यो सिफारिस भनेको तपाईँ जस्तो मान्छे, खुसी हुने मान्छे, यसको थायी जागिर भयो, स्थायी जागिर भयो। यो जतिजना विज्ञापन भएको थियो त्यतिजना स्थायी हुन्छन्, त्यसमा दुई मात्रै छैन। तपाईँले यदि अन्तर्वार्तासम्म दिनुभयो भने वा दिनु भएन भने पनि चारवटा क्याटेगोरीभित्र तपाईँ पर्नुहुन्छ 100%। के के हो हेर्नुहोस्, एउटा तपाईँ पास हुनुहुन्छ, सिफारिसै हुनुहुन्छ, शिक्षा विकास तथा समन्वयका प्रमुखले तपाईँलाई स्थायी नियुक्ति नै दिनुहुन्छ, फेसबुकमा फोटो हाल्दै खुसी हुँदै राम्रो ड्रेस किनेर लाएर टक्क स्कुल जानुहुन्छ, नम्बर 1 पहिलो। जस्तै प्राविको केसमा मानव 330 जना विज्ञापन छ भने 330 जना पास हुनेहरूको कुरा गरेँ मैले। अब दोस्रो सुन्नुहोस्, दोस्रो वैकल्पिक हेर्नुहोस्। वैकल्पिक भनेको ढोकामा पुग्दाखेरि गेट बन्द हुनु, यो 10% हुन्छ। सुन्नुहोस्, आयोगले 330 जनालाई जागिर खानु भनेर पठाइदिन्छ, फेरि त्यसको 10% भनेको 33 जनालाई वैकल्पिकमा नै राखिदिन्छ। त्यो वैकल्पिक भने चाहिँ कस्तो सुन्नुहोस्, यो 330 जना मध्ये एकजना राम थियो, बिचरा राम अमेरिका गएछ। अब यहाँ कतिजना भयो? 329 जना भयो, याद गर्नुहोस्। एकजना बाँकी छ नि, एकजना, ए 330 कोटामा एकजना बाँकी छ नि, हो त्यो खाली भएको ठाउँमा यो 33 जना मध्ये एक नम्बरको वैकल्पिकले पहिला जागिर पायो। 330 मध्ये एकजना राम पो अमेरिका गयो, अर्को दुईजनाले माथि अधिकृत निकालिदियो भने अर्को 33 जना मध्ये अर्को दुईजनाले पनि यो सरकारी जागिर पायो। यिनीहरू चाहिँ स्थायी हुन्छन्, याद गर्नुहोस्। अब तेस्रो थरीको मान्छे पनि हुन्छ। तेस्रो थरी भने कस्तो सुन्नुहोस्, तेस्रो थरी भने कस्तो? तेस्रो थरी भनेको चाहिँ कस्तो भने करारमा नाम निक्लेका। करारमा नाम निक्लिनको लागि पास हुनै पर्यो। करारमा नाम निक्लिने मान्छेले इन्टरभ्यू दिएको नि हुन सक्छ, नदिएको हुन नि सक्छ। करारमा नाम निक्लिने मान्छेलाई वैकल्पिकमा भएको मान्छेलाई पनि करारमा समेत समावेश गरिनेछ, किनकि यसरी अर्काले छोडेपछि जागिर खान पाउने भनेर कुरेर मात्रै बसेर त भएन, कहीँ खाली भयो भने त यो वैकल्पिकलाई नि त चान्स दिनु पर्यो नि त। त्यसैले करारभित्र वैकल्पिक स्वतः पर्छन्। त्यो करार कतिजना निकालिन्छ भन्यो भने प्राविमा 330 कोटा थियो भने 330 कोटा नै 100% नै करारमा नाम निकालिन्छ, 330 हेर्नु है। तर यदि मावि निमाविमा 330 थियो भने चाहिँ तिनीहरूको ठ्याक्कै दोब्बर भनेको 660 जनालाई करारमा निकालिन्छ। सर किन होला तपाईँलाई लाग्न सक्छ, किनभने देशमा अत्यन्त बढी चेन्ज भइरहेछ टिचरहरू मावि निमाविमा, त्यही भएर त्यहाँ सङ्ख्या नपुग्ने भएर यो संशोधन गरेर डबल व्यवस्था गरेको। अब करारको सुविधा चाहिँ के हो सर तपाईँलाई लाग्न सक्छ। अब सुन्नुहोस्, करारको सुविधा के रहेछ। करार चाहिँ के हो भने कुनै विद्यालयमा, सुन्नुहोस्, कुनै विद्यालयमा शिक्षक खाली भयो, हरिबहादुर भन्ने शिक्षक 60 वर्ष पुगेर खाली हुनुभयो भने त्यो विद्यालयमा टिचर हत्तन पत्त विज्ञापन गरेर राख्न पाइँदैन। विज्ञापनै गरिहाल्यो भने पनि करार सूचीलाई म्याद दिनुपर्छ। त्यो म्याद प्राप्त व्यक्ति जो करारमा हुन्छ त्यो मान्छेले म करारमा छु है भनेर क्लेम गर्यो भने उसले स्वतः जागिर पाउँछ, उसले परीक्षा दिनु पर्दैन। याद गर्नुहोला, कुनै विद्यालयमा अस्थायी वा करार वा राहत शिक्षकको हकमा खाली भएको अवस्थामा शिक्षक सेवा आयोगले प्रकाशित गरेको करार सूचीमा रहेका व्यक्तिले निवेदन हालेमा स्वतः उक्त जागिर उसलाई प्रदान गरिनेछ, तर उक्त स्वतः दिएको जागिर स्थायी भने हुने छैन। तर त्यो शिक्षक जसले करारमा भएर स्वतः जागिर पाउनु भएको छ, दोहोऱ्याएर परीक्षा दिनु पर्दैन, उहाँहरू चाहिँ अर्कोचोटि भनेको भोलिपल्टको विज्ञापन भनेको फेरि हुने विज्ञापन पछि जो नयाँ सिफारिस हुन्छ नि, यो 330 जसरी हो, त्यसरी 330 जना जसरी सिफारिस भएको छ त्यसरी नयाँ मान्छे सिफारिस भएको दिन यो मान्छेको जागिर स्वतः पूर्णविराम लाग्छ, हात धोएर घर बस्नुपर्छ। त्यसैले यहाँहरूमध्ये कतिजना अहिले करारमा हुनुहुन्छ, अस्थायीमा हुनुहुन्छ, तपाईँहरू विज्ञापन भएर सिफारिस भएको दिन तपाईँले नाम निकाल्नुभयो भने त ठिक छ, न त तपाईँ घर जानुपर्छ। यस्तो व्यवस्था हो। र अर्को चार थरीको भनेको चाहिँ फैल, पास पनि नहुने, वैकल्पिकमा नै नपर्ने, करारमा नै नपर्ने शिक्षक चाहिँ फेल हुन्छन्। हो, यस्तो खालको व्यवस्था छ। हस्, अगाडि जाउँ। यहाँले बुझ्नु भएन भने कुनै दिन अर्को दिन सोध्नु होला, अर्को दिन फेरि भन्नु होला है, तपाईँको दिमागले नतान्ने नै हुनसक्छ। अब वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न सक्ने, मैले अघि भनेको कुरो यहीँ छ। शिक्षा विकास तथा समन्वय एकाइको प्रमुखले, कसले? वैकल्पिकलाई शिक्षा विकास तथा समन्वय एकाइको प्रमुखले निम्न अवस्थामा वैकल्पिकलाई नियुक्ति दिन सक्छ। नम्बर 1, कुनै शिक्षकलाई सिफारिस गरिएको थियो हैन, अझ त्यो त 3 नम्बरमा छ, त्योभन्दा अगाडि सिफारिस गरिएको कुनै उम्मेद्वार छ नि, शिक्षक सेवा आयोगले राम भने त्यसको 30 दिनभित्र जिल्ला शिक्षा कार्यालय तत्कालीन हालको शिक्षा विकास तथा समन्वय एकाइभित्र नियुक्ति लिन गएन भने उसको जागिर चट। त्यति बेला वैकल्पिकको 10% थियो नि, वैकल्पिकको 10% वाला त्यसले जागिर पाउँछ। पहिलो आधार बुझ्नु होला। मैले यहाँलाई यसरी देखाउँछु, अझ सजिलो होला। यहाँ हेर्नुहोस्, सिफारिस गरिएको उम्मेद्वारले भन्नाले कुनै व्यक्तिलाई सिफारिस गरियो, मानौ तपाईँलाई शिक्षक सेवा आयोगले पास हुनुभयो भनेर गोरखापत्रमा नाम प्रकाशित गर्यो, वेबसाइटमा राखिदियो र के भनिदियो, सार्वजनिक सूचना पनि प्रकाशन गर्यो, नियुक्ति पत्र लिन होइन प्रावि छ भने सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ, अब अरू छ भने मावि निमावि छ भने शिक्षा विकास निर्देशनालय जानुहोस् भनेर सूचना गरेको 30 दिनसम्म पनि ट्वाँ पऱ्यो घरमा बस्यो, नियुक्ति पत्र लिनको लागि त्यहाँ गएन भने त्यो मान्छेको जागिर गयो। कसले पायो? वैकल्पिकले पायो। वैकल्पिकमा को हुन्छ भनेको थियो अघि नै, 10% को व्यक्तिहरू हुन्थे। जस्तै 300 जना थियो विज्ञापन भने 30 जना मान्छे त्यहाँ वैकल्पिकमा राखिएको हुन्थ्यो वेटिङ लिस्टमा, उहाँहरूमध्ये पहिलोले जागिर पायो, 2 जना छ भने दोस्रोले नै पायो, 3 जना छ भने तेस्रोले नै पायो, त्यस्तो सिस्टम हुन्छ है। त्यसै गरी सिफारिस उम्मेद्वारको मृत्यु भएमा कुनै एउटा टिचरलाई सिफारिस गरिएको थियो जागिर खान जानु भनेर, त्यो मान्छे सेट भएछ, राजीनामै दिएछ, माथिल्लो तहमा नियुक्ति लिएछ होइन, कहिले? परीक्षणकालभित्रै। परीक्षणकाल भन्नाले महिलाको लागि 6 महिना भए तापनि 1 वर्ष हो शिक्षक पुरुष शिक्षकको लागि है। त्यस्तो अवस्थामा पनि वैकल्पिक शिक्षकलाई के गरिनेछ त भन्दा स्थायी नियुक्ति दिनेछ। वैकल्पिकले चाहिँ स्थायी नियुक्ति पनि पाउँछ यदि खाली भएमा। के के? एउटा, शिक्षक सेवा आयोगले सिफारिस गरी सूचना प्रकाशन गरिएको 30 दिनभित्र सम्बन्धित निकायमा नियुक्ति लिन नगएमा वा नियुक्ति नलिएमा। नम्बर 2, मृत्यु भएमा, राजीनामा दिएमा, म जागिर खान्न यस्तो, म अमेरिका उठ्छु, अस्ट्रिया जान्छु भनेमा, वा माविको तहमा जागिर खाएको भएमा, वा माथिल्लो तहमा अन्त गएमा है। कसरी यस्तो हुन्छ सर भन्नु होला, हुन्छ, फरक फरक ठाउँमा जाँदै भने त्यस्तो हुन नि सक्छ। माथिल्लो तहमा नियुक्ति लिएर जस्तै लोकसेवाको केसमा के अधिकृत जान सक्छ होइन, यसैमा शिक्षकको मावि खाएर चाहिँ के भन्छ प्राइभेमा छ, माविमा चाहिँ जागिर खायो फेरि विज्ञापन भएर भने विज्ञापन त एकैचोटि अहिलेको जस्तो हुन्छ नि छैन नि त, फरक फरक गर्न त सक्छ नि होइन। त्यस्तो केसमा परीक्षण कालभित्रै खाली भयो भने वैकल्पिक उम्मेदवारले जागिर पाउँछ। त्यति मात्रै होइन, नियुक्ति लिएको 30 दिनभित्र, यो विवादित कुरो छ यहाँ हेर्नु होला, नियुक्ति लिएको 30 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर हुन नगएमा पनि वैकल्पिकले जागिर पाउँछ। मैले यहाँ तिनवटा कुरो म फेरि भनिदिन्छु, एकैचोटि याद गर्नुहुन्छ। नम्बर 1, शिक्षक सेवा आयोगले सिफारिस गरेको 30 दिनभित्र सम्बन्धित निकायमा नियुक्ति पत्र लिन नगएमा जागिर चट। नम्बर 2, मृत्यु भएमा, माथिल्लो तहमा जागिर खाएमा, राजीनामा दिएमा जागिर चट, वैकल्पिकले जागिर पाउने। नम्बर 3, नियुक्ति पत्र लिनुभयो तर 30 दिनसम्म हल्लेर बस्नुभयो, विद्यालयमा हाजिर जानु भएन भने पनि जागिर चट। अब क्वेसन सुन्नुहोस्, मैले क्वेसन गर्दैछु, अलिक सेन्सिटिभ क्वेसन यो हुनेछ। कतिजना त छुटिसक्नुभयो है, उहाँहरूलाई आएर होला बिचरा, सकेसम्म नछुट्या भए हुन्थ्यो, क्लास सधैँ हुँदैन। प्रश्न म यहाँलाई घुमाइदिन्छु। नम्बर 3 बाट हेर्नुहोस्, शिक्षकले नियुक्ति पत्र लिएको, अझ यसरी घुमाऊ, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकले नियुक्ति पत्र लिएको कति दिनभित्र विद्यालयमा हाजिर हुन जानुपर्छ? क्वेसन यसरी आउँछ, 30 दिन। तर तपाईँलाई अर्को प्रश्न सोध्न सक्छ, शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार कति दिनसम्म शिक्षक विद्यालयमा हाजिर हुन नगएमा उसको जागिर चट हुनेछ? चटलाई शब्द मिलाउँछ, त्यो भन्यो भने 15 दिन, याद गर्नुहोला। बिना सूचना लगातार 15 दिन विद्यालय गएन भने जागिर चट। तर शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार चाहिँ नियुक्ति पत्र लिएको 30 दिनभित्र विद्यालयमा हाजिर भएन भने जागिर चट। यो कुरो जुत्छ, याद गर्नुहोला। ऐनमा 15 दिनको व्यवस्था छ, नियमावलीमा 30 दिनको व्यवस्था छ है। यहीँबाट जुधाइदिएको तपाईँलाई सजिलो होस् भनेर। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले त्यसको जानकारी आयोगलाई तुरुन्त दिनु पर्नेछ। कुनै व्यक्तिलाई जो वैकल्पिक सूचीमा थियो, वैकल्पिक सूचीमा भएको व्यक्तिलाई प्रमुखले, इकाइ प्रमुखले नियुक्ति दियो स्थायीको भने, माथिको कारणहरूका आधारमा दियो भने त्यसको जानकारी तुरुन्त शिक्षक सेवा आयोगलाई दिनुपर्छ र यो वैकल्पिकहरूको समयावधि मात्र 1 वर्षको हुनेछ। अब आयो बढुवाका लागि उम्मेद्वार बन्न सक्ने। सम्बन्धित तहमा कम्तीमा 5 शैक्षिक सत्र भनेको छ। जस्तै तपाईँले जागिर खानुभयो भने त्यो जागिर खाएको सम्बन्धित तहमा 5वटा शैक्षिक सत्र नोकरी गर्नुभयो भने मात्रै तपाईँ बढुवाको लागि उम्मेद्वार हुन पाउनुहुन्छ। याद गर्नुहोला, 5वटा शैक्षिक सत्र, 5 वर्ष होइन, शैक्षिक सत्र 5वटा वैशाखदेखि चैत, वैशाखदेखि चैत कटाउनु पर्यो। त्यस्तो व्यक्तिले मात्रै बढुवाको लागि उम्मेद्वार बन्न पाउनुहुनेछ। तर तलको चारवटा आधारमा, चारवटा केसमा तपाईँ बढुवा हुन पाउनुहुने छैन। नम्बर 1, निलम्बन भएको अवधिभर, भनेको सरकारी काममा हुनुहुन्थ्यो, तपाईँलाई कुनै केस लाग्यो, हेर्दाखेरि मनासिब पनि जस्तो लाग्यो, अख्तियारले निलम्बन गरिदियो भने निलम्बित भएको व्यक्ति भनेको जागिर गएको पनि होइन, नगएको पनि होइन, विचाराधीन अवस्था हो है, त्यो दोषी चाहिँ होइन, निलम्बनमा मात्रै राखिएको हो भने त्यस्तो बेलाभर बढुवाको लागि उम्मेदवार हुन पाउनुहुने छैन। नम्बर 2, बढुवा रोक्का भएको अवधिभर, रोक्का गर्ने अधिकार पनि छ, याद गर्नुहोला है। रोक्का भएको अवधिभर पनि बढुवाको लागि उम्मेदवार हुन पाउने छैन। नम्बर 3, घटुवा, घटुवा पनि गर्न पाउँछ, व्यवस्था छ ऐनमा, शिक्षा नियमावली 2059 मा व्याख्या गरिएको छ। घटुवा भएको मितिले 2 वर्ष। अब यो 1 वर्ष र 2 वर्ष चाहिँ कसरी कण्ठ गर्ने भन्नु होला। तपाईँले घट देख्नु भएको नि, घट है, घट कतिवटा हुन्छ? दुईटा हुन्छ, एउटा तलतिरको हुन्छ, अझ यहाँ बनाइदिन्छु म यहाँ घट्टैलाई हेर्नुहोस्, एउटा घट्ट तलतिरको हुन्छ, एउटा घट्ट माथितिरको हुन्छ। अनि यहाँ मकै पिन्छ कि पिन्दैन मकै? घट्ट कतिवटा हुन्छ? दुईटा हुन्छ। हो, त्यो भएर घटुवा भएको 2 वर्ष याद गर्नुहोस्। एउटा माथिल्लो घट्ट एउटा तल्लो घट्ट हुन्छ, त्यो दुईटा घट्टले मकै पिन्छ। त्यही भएर घटुवा भएको मितिले 2 वर्षसम्म चाहिँ के हुँदैन, बढुवाका लागि उम्मेदवार गर्न पाउँदैन। र त्यसै गरी अर्को हेर्नुहोस्, ग्रेड वृद्धि भनेको छ। यहाँलाई याद छ नि, जागिर खाँदाखेरि तपाईँहरूले प्रत्येक वैशाख महिनामा तपाईँको एउटा ग्रेड बढ्दै बढ्दै जान्छ, तर त्यो ग्रेडको पनि सीमा निर्धारण त छ, त्यो ग्रेड वृद्धि भएको हुन्छ, एक एक वर्षमा ग्रेड वृद्धि हुन्छ नि, हो। त्यही भएर ग्रेड वृद्धि रोक्का भएको, ग्रेड रोक्का नै पाइन्छ। टिचरलाई गर्ने सजायहरू यो सबै, यो चारवटै सजाय हो। हो, त्यो ग्रेड चाहिँ वर्षको एउटा बढ्ने हो कि होइन? हो, त्यो ग्रेड वृद्धि भएको वर्षको एउटा भएकोले ग्रेड वृद्धि रोक्का भएको मितिले 1 वर्षसम्म बढुवाका लागि उम्मेदवार हुन पाउने छैन। प्रश्न यस प्रकार छ, शिक्षकलाई बढुवाका लागि उम्मेदवार हुन सक्ने आधारहरू नसक्ने आधारहरू कतिवटा छन् भनेर सोधिन सक्छ। पढ्या हुन्छ सबै, तर गन्या हुँदैन। सम्झिनुहोस् चारवटा के के? निलम्बन भएको अवधिभर, बढुवा रोक्का भएको अवधिभर, घटुवा भएको मितिले 2 वर्ष र ग्रेड वृद्धि, जुन ग्रेड खान्छौँ नि त्यो ग्रेड खानेको चाहिँ यदि ग्रेड रोक्का भएको छ भने त्यो रोक्का भएकोले 1 वर्ष। एक शैक्षिक सत्र कतिलाई भन्ने भन्नुभयो? वैशाखदेखि चैत। 15 दिनभन्दा बढी होइन र सर भन्नुभएको छ। 15 दिनसम्म शिक्षा ऐन अनुसार 15 दिन, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार 30 दिन। वैकल्पिकले रिक्त पदमा जुनसुकै ठाउँमा जिल्लामा जान पाउँछ सर? प्राथमिक तहको हकमा सम्बन्धित जिल्ला, जुन जिल्लाबाट वैकल्पिक निकाल्नु भएको छ त्यहीँबाट। माध्यमिक र निम्न माध्यमिक तहको हकमा जुन प्रदेशबाट नाम निकाल्नु भएको छ वैकल्पिक करारमा त्यो प्रदेशभरि। महिलाको वेटिङ लिस्ट भन्नुभएको छ, छुट्टै समावेशीको वेटिङ लिस्ट भनेर निकालिने छैन। के अरे त्यो महिलाको हुनाले महिलाको लागि निकालिनेछ है, निकालिन्छ। मैले क्वेसन बुझिनँ तपाईँको, ठिक छ। जस्तै महिलाको वैकल्पिक महिला नै हुन्छ, निकाले पनि जुनसुकै जिल्लामा। करार र वैकल्पिकमा कुन राम्रो होला भन्नुभएको छ, अघि नै मैले उत्तर दिइसकेँ। वैकल्पिक त धेरै राम्रो करार हेरी है, वैकल्पिकमा पर्नेहरू करारमा स्वतः परिरहेको हुन्छन्। ल अब बढुवाको आधार, एउटा बढुवा सकौँ अनि अगाडि जाउँ भन्ने लागेको थियो। यसो गरौँ, तपाईँलाई बढुवाको अझै बाँकी छ, म यो एक दिन अझ 15 मिनट जति तपाईँको फुर्सद निकालेर लिइदिउँला है। 15-20 मिनट अझै छ, आधी घन्टा जति, केही भएन। आजलाई यति गरौँ, तपाईँलाई बढुवामा मैले रोकिदिएँ, किनकि बढुवामा तपाईँको सुपरिवेक्षक पुनरावलोकन समितिका व्यक्तिहरू सस्ताको तस्तै याद गर्नुपर्छ, तपाईँले पाउने नम्बरहरूका कुराहरू छन्, यो एकदम याद गर्नुपर्छ है। क्वेसन यहाँबाट पर्न सक्छ, त्यस कारण आजलाई यति नै। तपाईँलाई हामीले डकुमेन्ट अगाडि नै दिन्छौँ, पढ्नुहोस्। पछि तपाईँलाई हामी यो क्लास 20 मिनट जति बढीमा आधी घन्टा हुने गरी कुनै दिन व्यवस्थापन गरौँला। हस्, धन्यवाद।
श्रीराम सर सुन्दै हुनुहुन्छ? ल, यहाँलाई केही सोध्नु छ भने मैले तपाईँलाई अनम्युट पनि गरिदिँदैछु, सोध्न सक्नुहुन्छ।